दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष विप्लव अधिकारीसँग छौँ। उहाँसँग हामी नेपालको औषधि उद्योग र योसँग जोडिएका नीति तथा नियतका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद टिभीजी,
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। समय त गुज्रि नै सक्यो, 5-7 महिना तपाईँले 3-4 महिना बिताइ नै सक्नुभयो अध्यक्ष भएको, तर पनि तपाईँको र हाम्रो औपचारिक यो स्टुडियोमा भेट पहिलोचोटि हुँदैछ। त्यसकारण मैले सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई भने।
धन्यवाद, धेरै धेरै धन्यवाद। मैले यो 3 महिना चाहिँ आन्तरिक छलफलमा र सम्बन्धित संस्थाहरूसँगको छलफलमा बिताएँ। म केही समय 2 वर्ष जति संस्थाबाट बाहिर पनि थिएँ। त्यो क्रममा मैले केही मिस गरेँ होला भन्ने अनुभव गरेर यो 3 महिनाको अवधि चाहिँ मैले आफूलाई अलिकति परिमार्जन गरेर ज्ञान हासिल गर्नेतिर र समन्वयकारी भूमिका खेल्नेतर्फ चाहिँ आफूलाई अलिकति मजबुत बनाउने प्रयास गरेको मात्रै हो। सम्पर्क सम्बन्ध त भइ नै राखेको हो तपाईँहरूसँग।
हो, तपाईँ अध्यक्ष हुन्छु वा यो संस्थाको नेतृत्व लिन्छु भनेपछि स्वाभाविक रूपमा वर्तमान औषधि उद्योगको अवस्था तपाईँलाई थाहा थियो, त्यसलाई सरकारले हेर्ने दृष्टिकोण र सरकारले गरिरहेको व्यवहारको कुरा पनि थाहा थियो र त्योसँग जोडिएका विविध चुनौतीहरू छन् नि, त्यो पनि तपाईँलाई अवगत नै थियो र त्यसकारण म अहिले औषधि उद्योगीहरूको नेतृत्व लिन्छु, मैले औषधि उद्योगलाई यो अवस्थामा छ यहाँ पुर्याउँछु भनेर केही प्रतिबद्धता पनि स्वाभाविक रूपमा तपाईँले जनाउनु भयो। त्यसकारण तपाईँलाई विश्वास पनि गरेँ। अहिले यो 3 महिनाको अवधि हेर्दाखेरि आफूले जे लागेको थियो नेतृत्वमा पुगेपछि त्यो गर्न सकिन्छ जस्तो लागेको छ वा पहिला अलिकति आँट गरिहाल्यो त्यति त सकिँदो रहेनछ नि भन्ने ठाउँमा आइपुग्नु भएको छ?
एकदमै सटिक क्वेसन हो यो आजको अवस्थामा।
हजुर
अब पार्टीहरू चाहिँ 23-24 को भदौ 23-24 को आन्दोलन पछाडि नयाँ तरिकाले देशलाई अगाडि बढाउनुपर्छ भनेर नयाँ राजनीति पृष्ठभूमिको सुरुवात पनि भएको अवस्थामा आजको दिनमा चाहिँ उद्योगलाई अगाडि बढाउने कुरामा सम्पूर्ण उद्योग, म औषधि उद्योग मात्रै पनि भन्दिनँ, सम्पूर्ण औषधि उद्योग र देशको अर्थतन्त्रलाई टेवा पुर्याउने हिसाबले अगाडि बढाउनको लागि उद्योगको विकास अपरिहार्य छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
हजुर हजुर हजुर।
मलाई लाग्छ अबको आगामी परिस्थिति अझ सरल भएर जान्छ र उद्योग मैत्री वातावरण बन्छ जस्तो लाग्छ र मलाई आफूप्रति विश्वास पनि छ। मैले औषधि क्षेत्रको लागि सम्बन्धित निकाय, सम्बन्धित क्षेत्रलाई यसको बारेमा प्रष्ट रूपले बुझाउन पनि सक्छु जस्तो लाग्छ।
हामीले औषधि उद्योगहरू खुल्ने क्रम पनि देखिरहेछौँ पछिल्लो 8-10 वर्षमा। त्यही तीव्र गतिमा कतिपय बन्द हुने, कतिले उत्पादन रोक्ने क्रम पनि सँगसँगै भोगिरहेछौँ। एउटा दुईवटा क्रम त चल्दै नै छ। सङ्ख्या उद्योगको कति पुग्यो भन्ने कुरा ठुलो कुरा भएन। तपाईँहरूले नेपालीहरूले सेवन गर्ने औषधि कति तपाईँले भित्रै उत्पादन गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा भयो। यस दृष्टिकोणबाट हेर्दा तपाईँले ओगटेको बजार हिस्साको कुरा भयो यो। तपाईँहरूले ठ्याक्कै तथ्याङ्क निकाल्दाखेरि चाहिँ तपाईँहरूले कति आपूर्ति गरिराख्नु भएको छ नेपाली बजारमा, हामीले भारत वा अरू तेस्रो मुलुकबाट हामीले कति प्रतिशत औषधि किन्नु परिरहेछ?
आजको परिस्थिति भनेको आधा आधा हो।
हजुर
हामी विदेशबाट आधा औषधि, यो देशलाई चाहिने आधा औषधि विदेशबाट लिएर आउँछौँ र आधा औषधि हामी नेपालमै आफै बनाउन सक्ने अवस्थामा पुगिसकेका छौँ। त्यो आधा औषधिहरू मध्येमा पनि बजारको हिसाबले आधा आधा भन्न सकिन्छ, तर उत्पादनको हिसाबले हामी ट्याब्लेट, क्याप्सुल लगायत आजको दिनमा सलाइन, क्रिटिकल केयरका चाहिँ औषधिहरू पनि नेपालमै बन्न थालिसकेका छन्।
हजुर
क्यान्सरका प्लान्टहरू बन्न थालिसकेका छन् र अझ अब चाहिँ सुरुवातको क्रममा अहिले चाहिँ हामी र मेटेरियलहरू बनाउने इन्डस्ट्रीहरू पनि बिस्तारै सुरुवाती क्रममा छन्।
हजुर
तर के छ भने अलिकति नीतिगत सुधार हुने भयो भने हामीले यसलाई तत्कालै चाहिँ धेरै माथि लान सक्ने अवस्था बनिसकेको छ।
हजुर। मैले योसँग ठ्याक्कै जोड्न के खोजेको भने जस्तो 50-50% भन्नुभयो, आधा आधा हिसाब भन्नुभयो, त्यसको 40-60 होला, वरपर होला, 45-55 होला, अब त्यससँग नजाउँ। अब यो आधा आधा हुँदा स्वाभाविक रूपमा तपाईँको र बाहिरको बजारको प्रतिस्पर्धा छ, यसरी बुझ्नु पर्यो। अब प्रतिस्पर्धा भइरहेको समयमा एउटा महत्त्वपूर्ण प्रश्नहरू, महत्त्वपूर्ण सवालहरू उठिरहेको छ जेनेरिकमा औषधि सिफारिस गर्ने भन्ने विषयलाई लिएर। त्यो जेनेरिकमा औषधि सिफारिस गर्ने कुराका पक्ष विपक्षमा चिकित्सकहरू आफै हुनुहुन्छ, स्वास्थ्य क्षेत्रका अरू मान्छेहरू आफै हुनुहुन्छ, त्यो उहाँहरूको कुरा भयो। नेपाली औषधि उद्योगीहरूको दृष्टिकोणबाट हेर्दाखेरि तपाईँहरूको धारणा के हो? तपाईँहरू औषधि उद्योगीहरूलाई जेनेरिकमा डाक्टरले औषधि लेखिदिए राम्रो हुन्छ, फाइदा हुन्छ वा तपाईँहरूलाई हानि हुन्छ?
यो विषय जुन हिसाबले उठाइएको छ आजको परिस्थितिमा, यो विषय जेनेरिक र पेटेन्टको विषय हो।
हजुर
हामी जुन औषधि नेपाली उत्पादकहरूले बनाइरहेका छौँ ती सम्पूर्ण औषधि जेनेरिक औषधि हुन्।
हजुर
हामीले कुनै एउटा कम्पनीले बनाएको औषधिको विशेष नाम किन दिएको छौँ भने त्यो जेनेरिक भर्सनमै बनेको औषधि हो, त्यो जेनेरिकै हो। जेनेरिक र पेटेन्ट बिचको डिफरेन्स चाहिँ फरक छ।
हजुर
आजको दिनमा हामी नेपालीहरूले औषध रूपमा पेटेन्ट मलिक्युलहरू युज गर्न सक्ने अवस्थामा छैनौँ।
हजुर
हामीले अहिले सबै नेपालमा बनाउने मोस्ट अफ the औषधि जेनेरिक भर्सनै हो। कम्पनीको नाम र ट्रेडमार्कको लागि हामीले आफआफ्नो औषधिको आफआफ्नो नाम राखेका मात्रै हुन्।
हजुर।
बाँकी यो अहिले हामी जे उपयोग गरिरहेका छौँ त्यो जेनेरिकै हो।
अब यो सरकारले यो 98 प्रकारका औषधिहरू, आधारभूत औषधिहरू जो निशुल्क वितरण गर्दै आइरहेको छ होइन, ती औषधिहरू जेनेरिक वा होइन मलिक्युलर उत्पादन अनुमति दिएमा तपाईँले के गर्नुहुन्छ? जस्तो इपनले के गर्छ? तपाईँले त भन्नुभयो यो होइन हामी आफ्नो ब्रान्ड मात्रै प्रयोग गरेको त हो, बाँकी त जेनेरिक भर्सनमै ल्याएको हो, त्यही अनुसारै हामीले यहाँ प्रयोग गरिरहेको छौँ भनेर। यो 98 प्रकारका औषधि यदि जेनेरिक भर्सनमा ल्याउन सरकारले नीति लियो भने तपाईँको धारणा के हुन्छ यसमा?
यस्तो हो, अब यो 98 प्रकारको जुन नेपाल सरकारले निशुल्क वितरण गर्ने औषधिको कुरा छ, यो निशुल्क गर्ने औषधिहरूको हकमा चाहिँ नेपाल सरकार पर्चेस गर्ने किन्ने निकाय नेपाल सरकार हो र त्यसलाई कुन भर्सनमा लिएर आउने, कस्तो प्याकिङमा लिएर आउने, कति डोज हाल्ने भन्ने कुरा चाहिँ खरिदकर्ताले निर्धारण गर्ने भयो।
हो,
उसको निर्धारण गरेको अनुसार र उनका थेरापेटिक कमिटीहरूले औषधिको मात्रा डोज जसले डिसिसन गर्छन् उनले गर्ने हिसाबले खरिद चाहिँ कस्तो आकारले गर्ने, कस्तो नाममा गर्ने, कस्तो प्याकिङमा गर्ने भनेर आयो भने हामी नेपाली औषधि उद्योग खरिदको ग्यारेन्टी सरकारले गर्छ भने जुनसुकै भर्सनमा पनि ल्याउन तयार छौँ।
यसका लागि के गरिदिनु पर्यो? जस्तो सरकार हाम्रो हो, सकेसम्म नेपाल सरकारले आयात र निर्यातको ब्यालेन्स गर्नका लागि पनि नेपाली औषधि उद्योगहरूले नै उत्पादन गरेको वस्तुहरू वा औषधिहरू अरू चिजहरू पनि यहाँ प्रयोग गर्न पाइयोस्, उपयोग गर्न पाइयोस् भन्ने चाहना नै राख्दछ। त्यस हिसाबले उसले निशुल्क वितरण गर्ने 98 प्रकारका आधारभूत औषधिहरू तपाईँहरूको लिन पायो भने सरकार पनि खुसी नै हो नि होइन? के चिज गर्दाखेरि तपाईँहरूको र सरकारको ठ्याक्कै कुरा मिल्छ अनि सरकारले तपाईँहरूको औषधि मात्रै त्यो 98 प्रकारका औषधि निशुल्क वितरण गर्न पाउँछ, सक्छ?
यो एकदमै सजिलो छ टिभी सर, यसमा ठुलो जटिलता केही पनि छैन। नेपालमा बन्न सक्ने जति औषधिहरू छन् 98 प्रकारका औषधि, ती नेपाली कम्पनीहरूबाट मात्रै खरिद गर्ने नीति लिनु पर्यो नेपाल सरकारले प्रष्ट रूपमा।
हजुर
र उहाँले त्यो नीति लिनुभयो भने उहाँले भनेअनुसारको चाहिँ उहाँले जे जुन अनुसारको चाहिँ हामीलाई माग गर्नुहुन्छ, जेनेरिक भर्सन होला, प्याकिङको कुराहरू होला, अन्य धेरै कुराहरू पनि होला होइन, त्यो सम्पूर्ण कुराहरू हामीले उपलब्ध गराउन सक्छौँ।
हजुर
तर उहाँहरूले के गरिदिनु पर्यो, यसको लागि चाहिँ नेपाली कम्पनीबाट खरिद गर्ने ग्यारेन्टी गरिदिनु पर्यो। हामीले बनाउने, नेपाल सरकारले नकिन्ने हो भने त त्यो त देशको सम्पत्ति नै विदेश जाने अथवा बाहिरिने लस हुने कुराहरू भयो नि त। सरकारले किन्ने ग्यारेन्टी गर्छ भने नेपाली उद्योगहरू एकदम फुलमाला पहिराएर सरकारलाई उत्पादन गरेर दिनको लागि हामी तयार छौँ।
मैले गुणस्तरको कुरामा प्रश्न किन गरिनँ भने जसको नियमन नै सरकारले गर्ने भएपछि तपाईँहरूलाई गुणस्तर पुरा गर्नुहुन्छ भन्ने विश्वासका साथ हामीले सेवन गर्ने औषधि तपाईँहरूबाट ले उत्पादन गर्नेलाई एप्रुभ गरेर बजारमा पठाएको होला भन्ने विश्वास गरौँ होइन?
हामी यस्तो हो, गुणस्तरको कुरामा पनि प्रष्ट हुनुपर्छ। आज जुनसुकै हिसाबमा अमेरिकामा औषधि बन्छ, जापानमा औषधि बन्छ, भारतमा औषधि बन्छ, छिमेकी बङ्गलादेश लगायत अन्य देशमा जसरी औषधि बन्छ, नेपालमा पनि त्यो पूर्वाधार तयार भइसकेको छ। त्यही अनुरूप नै औषधि बन्ने हो र हाम्रा सम्बन्धित निकायहरू अन्य विदेशका सम्बन्धित निकायभन्दा कमजोर छैनन्।
मैले पनि त्यही विश्वास गरेर मैले त्यसमा प्रश्न नगरेको, प्रश्न कहाँनिर गरेको भने जस्तो तपाईँहरूका मात्रै औषधि यो किन्दाखेरि चाहिँ अब यो नेपाल सरकारसँग यो सार्वजनिक खरिद ऐन र योसँग जोडिए अरू थुप्रै छन् जहाँ प्रतिस्पर्धामा न्यूनतम मूल्य होइन बोलकबल भएका चाहिँ टेन्डरमा पास हुने प्रक्रिया छ होइन।
त्यसो हुँदाखेरि अब यो प्रतिस्पर्धा नै नगरिकन एपोनलाई मात्रै दिने नीति कसरी बन्ला भन्ने जिज्ञासा राख्न खोजेको यहाँनिर चाहिँ।
होइन, प्रतिस्पर्धाको कुरा त स्वदेशी औषधि उद्योगी बिचमा पनि प्रतिस्पर्धा छ।
हजुर
हामीले हाम्रो उद्योगको विकास गर्ने हो, यो देशलाई औषधिमा अगाडि बढाउने हो भने उद्योगलाई अगाडि बढाएर लिएर जान जरुरी छ। हामीले नेपालीले सेवन गर्ने औषधिहरू जुन नेपालमा बन्छ त्यस्तो खरिद प्रक्रियाले रोक्छ भने त्यसलाई पनि हटाउनु पर्यो।
हजुर।
हामी मूल्यको रूपमा पनि एकदम सस्तो औषधिको कुरामा सस्तो होइन, औषधिको कुरामा औषधिका धेरै पाटाहरू छन्, ती सम्पूर्ण कुरा त्यसमा उचित मूल्य प्राप्त गर्नु पनि पर्यो उद्योगले, र औषधिबाट पाउने चिजको गुणस्तरता चाहिँ सरकारले पाउनु पनि पर्यो। गुणस्तरता भनेको उत्पादनमा मात्रै होइन, त्यो चाहिँ एउटा कुनै औषधि उत्पादन सुरु भएदेखि र मटेरियल आएदेखि उपभोग गर्ने चाहिँ एउटा सामान्य बिरामीको चाहिँ टेबलमा पुगेर उसले खाने तरिकासम्म पनि गुणस्तरका कुराहरू रहने भएको हुनाले त्यो सम्पूर्ण तहमा गुणस्तर मेन्टेन गर्नको लागि चाहिँ जरुरी पनि छ र त्यही अनुरूप सरकारले बुझ्नु पनि पर्छ।
मूल्यको कुरा गर्दाखेरि चाहिँ यो सधैँ विवादको विषय रह्यो कि नेपाल सरकारका विभिन्न निकायका मान्छेहरूले, मन्त्रीहरू आउँदाखेरि पनि म कति सय पर्सेन्टसम्म घटाउँछु औषधिको मूल्य भन्नुहुन्छ होइन। आमजनलाई ओहो औषधिहरूले त लुटेका रहेछन् भन्ने भान पर्छ। अरू नियामक निकायले पनि त्यो अनुसार आफूले नतोको औषधिको मूल्य हामी तोक्छौँ, यो न्यूनतम यो भन्छ। त्यति बेला पनि तपाईँहरूले असाध्यै नै बढी चर्को मूल्य लिइरहेको जस्तो आम उपभोक्तालाई पर्छ। सधैँ यो औषधिको विषय चाहिँ, मूल्यको विषय चाहिँ विवादको विषय हुनुको कारण के हो? कसरी निर्धारण हुन्छ यो औषधिको मूल्य? आमजनले प्रष्ट बुझ्ने गरी चाहिँ तपाईँले बुझाइदिनु पर्यो आज।
यो एकदम यो औषधिको मूल्य जुन नेपालमा जुन हिसाबले हामी हेर्छौँ, मैले एउटा कम्पेरिटिभ स्टडी गर्नको लागि भने हामी मूल्य, हाम्रो मूल्य भनेको को भन्दा बढी हो त?
हजुर हजुर
हामीले दाँच्नु त पर्ला नि।
हो
हामी भारतभन्दा महँगो हो कि बङ्गलादेशभन्दा महँगो हो कि अथवा अमेरिकाभन्दा महँगो हो कि हामी फर्स्ट वर्ल्डभन्दा महँगो हो कि सेकेन्ड वर्ल्डभन्दा महँगो हो कि अफ्रिकाभन्दा महँगो हो कि हामी कुन देशभन्दा महँगो हो औषधिमा?
हजुर
यो महँगोको कुरा कहाँबाट आउँछ नेपालमा औषधिको?
हजुर
औषधि भन्ने चिज अत्यन्त संवेदनशील चिज हो, यसमा मूल्य हुन्छ। यो त सिधै जीवनसँग चाहिँ गाँसिएको कुरा हो नि।
हजुर
जीवनसँग गाँसिएको चिज भएको हुनाले यसको मूल्यको विषय यति पेचिलो किन बनाइँदैछ? म त प्रष्ट भन्छु, नेपाल हो जसले संसारकै सबैभन्दा चाहिँ सस्तो मूल्यमा औषधि दिइरहेको छ।
हजुर
हामी कतिपय औषधि चाहिँ भारतभन्दा चाहिँ सस्तोमा दिइरहेका छौँ। आज भारत विश्वकै जेनेरिक औषधि उत्पादनको चौथो ठुलो राष्ट्र हो उत्पादन गर्ने विश्वकै। त्यो देशको मूल्यको समानता छ आज हाम्रो देशमा। अझ हामी कतिपय उत्पादनमा तल छौँ, कम छ। समान मूल्य कायम गरेका छौँ भने भारतभन्दा सस्तो औषधि नेपालमा बन्न सक्छ भनेर कल्पना गर्न सकिन्छ टिभीजी? कुन देशभन्दा के भन्दा हिसाब कसरी निस्किन्छ?
हजुर
भारतभन्दा सस्तो आजको दिनमा नेपालमा औषधि दिन सकिँदैन। 50% औषधि भारतबाटै आउँछ। हामीलाई सरकारले भारतबाट भए जुन मूल्य भारतमा छ त्यो मूल्य नेपालमा उपलब्ध गराउने वातावरण बनाइदिनु पर्यो भन्ने हाम्रो माग हो।
त्यो कसरी हुन्छ?
सामान्य छ, यो बजारले आफै नियन्त्रण गर्छ। भारतबाट आधा औषधि आउँछ, हामीले भारतीयभन्दा बढी मूल्यमा बेच्न पनि सक्दैनौँ।
हजुर
सरकारले मूल्यमा नियमन गर्न आवश्यकै छैन, हामी त्यसै पनि बिक्री गर्न सक्दैनौँ। यदि हाम्रो औषधिको मूल्य बढी भयो भने हामीले त्यो बजारमा पनि चाहिँ बिक्री गर्न सक्ने अवस्था रहँदैन। होइन, ठिक छ, कुनै पनि प्रकारले नेपाल सरकारले कुनै हिसाबले भारतको भन्दा बढी नगर्नुहोस् भनेर नियमन गर्न सक्ने अवस्था पनि हुनसक्छ।
हजुर।
तर भारतैभन्दा, बङ्गलादेशैभन्दा, अन्य देशभन्दा पनि सस्तो दिनु पर्यो तिमीहरूले भनेर भन्यो भने चाहिँ यो उद्योगप्रतिको चाहिँ नकारात्मक सोच भन्ने कुरामा म प्रष्ट छु।
हामीले मूल्यसँगै जोडिएका विषयमा कुरा गऱ्यौँ, मूल्य निर्धारणका कुरा पनि तपाईँले गर्नुभयो होइन, अनि मूल्यका प्रतिस्पर्धाको कुरा पनि गर्नुभयो। जस्तो बजारमा एउटा आरोप तपाईँहरूलाई सधैँ लाग्ने गर्छ, जब जब मूल्य तपाईँहरूले वृद्धि हुन्छ तपाईँ नियामक निकायसँग मिलेमतो गरेर होइन, नियामक निकायका मान्छेहरू पनि तपाईँसँग केही लिएर वा दिएर तपाईँहरूको मूल्य बढ्छ भन्ने आरोप आइरहन्छन् के। भर्खरै पनि तपाईँहरूको मूल्य बढेको छ, त्यो भएर स्वाभाविक रूपमा बजारमा टिका टिप्पणी हुनु पनि स्वाभाविकै होला। तपाईँको मूल्य यो किन बढ्यो? के कारणले तपाईँहरूको मूल्य बढाउन राज्य तयार भयो वा तपाईँहरूको मूल्य बढ्ने बेला किन भयो यति बेला?
यो मूल्यको विषय नेपाली औषधि उद्योगसँग अलिक फरक खालको विषय नै हो देवी सर, किनभने हामीले त्यसरी एकदम मूल्य बढाउन पाएको अवस्था छैन। कानुन त औषधि ऐनको दफा 26 ले के भन्छ भने औषधि व्यवस्था विभागले औषधिहरूको मूल्य तोक्न सक्नेछ, तर यसरी तोकेको मूल्य राजपत्रमा प्रकाशित भएपछि मात्र लागू हुनेछ भनेर स्पष्ट कानुनी व्यवस्था गरिएको छ।
हजुर
ऐनमा गरेको व्यवस्थाको कुनै पनि कार्यविधि अन्य चिजहरू बनेको अवस्था छैन। भनेपछि मूल्य सम्बन्धी कुरालाई ऐनले नै निर्देशित गर्छ। अब नेपाल सरकारले आजसम्म कतिवटा औषधिको मूल्य वृद्धि गर्यो अथवा मूल्य तोक्यो भन्ने कुरा, मूल्य वृद्धि गर्न अथवा घटाउन नपाउने औषधिहरू कुन कुन हुन् भन्दा 2063 सालमा केही मोलिकुलहरूको चाहिँ तोकिएको छ औषधिहरूको, 72 सालमा आएर तोकिएको छ।
हजुर
यो दुईटा हेर्दाखेरि अहिले 119वटा औषधिहरूको नेपाल सरकारले मूल्य तोकेको छ। त्यसको रिभिजन 2063 सालमा तोकेको प्यारासिटामलको पनि आजसम्म रिभिजन भएको छैन र 2072 सालमा तोकिएका औषधिहरूको पनि आजसम्म रिभिजन भएको छैन र बजारमा नेपाल सरकारले तोकिए औषधिको मूल्य तोकिएको सम्पूर्ण औषधिहरूको मूल्य एकरूपता छ। त्योभन्दा बढी कुनै पनि आयातकर्ताले पनि लिएको छैन, हामी उद्योगीले पनि लिएका छैनौँ।
हजुर
कानुन त औषधि व्यवस्था विभागसँग मूल्य तोक्ने अधिकार राजपत्रमा प्रकाशित भएपछि मात्र लागू गर्ने अधिकार छ। यो विषयमा हामीले सम्मानित चाहिँ अदालतमा पनि, उच्च अदालत पाटनमा पनि हामीले मुद्दा दायर गरेका थियौँ औषधि उत्पादक सङ्घको तर्फबाट। अहिले विभिन्न मिडियामा उद्योगी र चाहिँ महानिर्देशक लगायत औषधि व्यवस्था विभागको मिले महत्त्वमा औषधिको मूल्यहरू बढाइयो भनेर न्युज आएको छ।
हजुर
त्यो न्युजको म खण्डन गर्न चाहन्छु। हामीले बढाउन नमिल्ने, हामीलाई त औषधि व्यवस्था विभागले त औषधिको मूल्य बढाउन दिएको छैन। त्यही नदिएको कारणले गर्दाखेरि हामी उच्च अदालत पाटनमा गएर मुद्दा हालेर औषधि व्यवस्था विभागलाई उसको आफ्नो अधिकार क्षेत्र चाहिँ कति हो भनेर अदालत मार्फतबाट प्रस्ताव आएको अवस्था हो आजको दिनमा।
हजुर
त्यही भएर मिलोमतो गर्ने भन्ने कुनै प्रश्न छैन। हामीले विदेशबाट आउने औषधि त्यो देशको चाहिँ कन्ट्री अफ ओरिजिन भएको देशभन्दा बढी नहुने भन्ने नेपाल सरकारको नीति छ। तर नेपाली औषधि उद्योगीहरूकोले बनाएको औषधिको मूल्य कसरी बढ्छ भन्ने नियम छैन, कानुन छैन। हामी स्वत रूपमा बजार हेरेर बजारको हिसाबमा आफ्ना औषधिका मूल्यहरू बढाएका छौँ र नियन्त्रण समायोजन होइन, हामीले बढाएका पनि छौँ प्रष्ट रूपमा।
समायोजन गरेका छौँ। हजुर
किनभने नबढाउने हो, प्यारासिटामोलै बनाएर राख्ने हो भने भोलिको दिनमा नेपालीहरूले औषधि खाने वातावरण पनि छैन र कानुन त पनि हामीले नै बनाउन पाउने अधिकार हो। यसमा बरु हामीलाई नबढाउनुहोस् भनेर चुगुल लाउने काम चाहिँ जहिले पनि औषधि व्यवस्था विभागबाट हुन्छ, जुन कानुन सङ्गत छैन। यो मिलेमतो हाम्रो केही पनि होइन। कानुन विपरीत मूल्य नियन्त्रण गर्ने कुरामा औषधि व्यवस्था विभाग बरु अगाडि बढेको छ। हामीलाई बढाउने दिने कुरामा औषधि व्यवस्था विभाग अगाडि बढेर उसले नियतवश गरेको भन्ने कुरामा कुनै पनि सत्यता छैन।
हजुर। यो मूल्यको विषय तपाईँहरूको पनि सवालको विषय भयो। मन्त्रालयहरूसँग तपाईँको नियमित छलफल पनि चल्दै गरेको पाइन्छ, डिडिएसँग पनि तपाईँको चलिरहन्छ। यो मूल्य नियन्त्रण त्योसँग जोडिएका विषयको छुट्टै पनि हामी अर्को दिन छलफल गरौँला। आज तपाईँको पहिलो कार्यकालको पहिलो इन्टरभ्यू भएको कारणले मैले तपाईँका समग्र धारणाहरू बुझ्न खोज्दैछु। अर्को विषय चाहिँ अहिले उठिरहेको भनेको न्युट्रास्युटिकलको छ। न्युट्रास्युटिकलको विषय किनभने कतिपय अवस्थामा फार्मेसीमा राख्ने नराख्ने भनेर पनि अस्पतालहरूले पत्र लेख्छन्, होइन, डाक्टरहरूले पक्षमा विपक्षमा विज्ञप्ति जारी गर्छन्। यो कहीँ न कहीँ तपाईँहरूको उद्योग र त्योसँगै जोडिएको विषय पनि भएका कारणले गर्दाखेरि यो पनको धारणा चाहिँ यस विषयमा के हो?
हामी यो विषयमा एकदमै धेरै गम्भीर छौँ।
हजुर
हामीसँग पूर्वाधार छ। यहाँ डाक्टरले लेख्न पाउँछ, आयातकर्ताले आयात गर्न पाउँछ, बिरामीले सेवन गर्न पाउँछ, औषधि पसलबाट बिक्री गर्न पाइन्छ।
हजुर
तर यो देशमा यत्रो ठुलो पूर्वाधारको विकास भइसकेको आजको दिनमा नेपाली औषधि उद्योगहरू जम्मा आफ्नो क्यापेसिटीको 40%, आफ्नो क्षमताको 40% मात्रै उत्पादन गरेर बसेको अवस्थामा यो न्युट्रासिटिकल सरल प्रविधिमा बनाउन पनि सकिन्छ। तर यो न्युट्रासिटिकल नेपाली कम्पनीले, नेपाली उद्योगहरूले बनाउने यो देशमा कानुन छैन।
हो, म यहीँ आइपुग्न खोजेको किनभने
सबैभन्दा ठुलो पेचिलो कुरा भनेको हो, हामी न्युट्रासिटिकल बनाउन सक्षम छौँ। हामीले कानुनको अभावमा यो देशमा भएको बजार भएको चिज पनि विदेशबाट लिएर आएर चाहिँ जनतालाई सेवन गर्नको लागि बाध्य पराउने अवस्था चाहिँ नेपाल सरकारले गरेको अवस्था हो।
तपाईँहरूले यस विषयमा त कुरा उठाउनु भयो होला, नेपाल सरकार वा त्योसँग जोडिएका सरोकारवाला निकायहरूको धारणा के हुन्छ? कानुनै बाहिरबाट आयात गर्ने, नेपालीहरूले सेवन पनि गर्ने, डाक्टरले पनि लेख्ने होइन, तर तपाईँहरूलाई बनाउन नदिने भन्ने कुरा त यो अब जायज कुरा चाहिँ होइन। तपाईँहरूले को ध्यान आकर्षण नपुगेको हो वा नेपाल सरकारले तपाईँहरूप्रति विश्वास नगरेको यसमा चाहिँ?
हामीप्रति अविश्वास गर्नुपर्ने त मैले केही पनि देख्दैनौँ, किनभने हामी त अझ संवेदनशील औषधिहरू पनि बनाइसकेको अवस्था छ।
किनभने तपाईँहरू औषधि बनाउनुहुन्छ, यो त सप्लिमेन्टको कुरा भयो है,
यो सप्लिमेन्ट भनेको त अझ सरल हो, तर गम्भीर छ, संवेदनशील कुरा हो।
सरल कुरा। हजुर
नेपाली औषधि उत्पादकले सजिलै बनाउन सक्छन्, राज्यले यसमा सुन्नपर्छ। हिजोको दिनमा राज्यले यसमा नसुन्ने वातावरण बने पनि अबको दिनमा यो राज्यले नसुन्ने हो भने हामी पनि उद्योगीहरू पनि कडा रूपमा चाहिँ बाहिर चाहिँ बोल्न थाल्छौँ र कडा रूपमा बाहिर निस्किन्छौँ। किनभने पूर्वाधार जडित भइसकेको अवस्थामा पनि उत्पादन गर्न नदिने भन्ने कुरा चाहिँ नेपाल सरकारले सोच्नै पर्छ।
हजुर।
यो त्यति चाहिँ उद्योगलाई अगाडि बढाउने नीतिको रूपमा हामी उद्योगीहरूले सोचेका छैनौँ।
सुरुको प्रश्नदेखि नै तपाईँलाई मैले यसो अब्जर्भ गरिरहेको छु, हरेक प्रश्नको एन्सरमा तपाईँहरूको आफ्नो तर्फबाट त यो समाधान हुनसक्छ भन्ने स्वाभाविक रूपमा भइ नै हाल्ने हो विकल्पका रूपमा, तर कहीँ न कहीँ समस्या देख्छु म, चुनौती देख्छु तपाईँहरूका लागि। हामीसँग यो चुनौती छन् भन्ने तरिकाले प्रस्तुत भइरहेको पाइयो। अब मैले ठ्याक्कै सुन्न चाहेको अहिले नेपाली औषधि उद्योगले ठ्याक्कै अहिले भोगेका जस्तो 1 2 3 4 गरेर एकैचोटि सिद्ध्याउनु पर्दाखेरि चाहिँ ठ्याक्कै चुनौतीहरू के के हुन्?
अब यो चुनौतीहरू त मैले भनिहालेँ। नेपालकै सामान्य हिसाबमा भन्ने हो भने नेपालका हरेक उद्योगले भएका चुनौती भनेको, पहिलो चुनौती भनेको हाम्रो चाहिँ सम्पूर्ण ऐन नियम कानुन चाहिँ आयातमुखी छ।
कानुन अवरोधक छन्, आयातमुखी छन्, बाहिरबाट सजिलो गरी आउने, भित्रकोलाई त्यसरी उनीहरूसँग प्रतिस्पर्धा गर्न मुस्किल बनाउने
बाहिरबाट बिना प्रतिस्पर्धा मूल्य कायम गरेर आउने र यहाँभित्र चाहिँ जुन लागत लाग्छ त्योभन्दा न्यून मूल्य कायम गरेर लिएर आएर चाहिँ यहाँका उद्योगहरूलाई धराशायी बनाउने अवस्था हरेक क्षेत्रमा, मैले औषधिमा मात्रै भन्दिनँ, जुत्तामा छ, कपडामा छ, हरेक क्षेत्रमा चाहिँ त्यस्ता खालका वातावरण छन्। तिनलाई कानुनी रूपकोमा चाहिँ उपचार खोज्न जरुरी छ।
मुख्य चुनौती यो मात्रै हो।
मुख्य कुरा त्यही नै हो। अन्य चुनौती भनेको मैले भने अहिले मूल्यको विषय एकदमै पेचिलो थियो।
हजुर
अब मूल्यको विषय पेचिलो हो, तर मैले मूल्य टुङ्ग्याए जस्तो पनि लाग्छ, किनभने कुन देशभन्दा सस्तोमा दिनु पर्यो, हामी तयार छौँ, तर हामी चाहिँ संसारकै सबभन्दा सस्तो दिनु पर्यो भने त्यो वातावरण त हामीसँग छैन, होइन?
हजुर हो हजुर
हाम्रो लागत मूल्यभन्दा सस्तोमा त दिन सक्दैनौँ। म सरकारलाई एउटा कुरा भन्छु, हामी सबै सहकार्य पनि गर्छौँ। नेपाल औषधिप्रति, नेपाल औषधि लिमिटेडप्रति मेरो एकदमै प्रेम पनि छ, हामी सम्पूर्ण उद्योगीहरूको प्रेम पनि छ राज्यले चलाएको।
हजुर
तर त्यो नेपाल औषधि लिमिटेड हरेक वर्ष राज्यले पैसा दिन पर्ने र उत्पादन कार्य हुँदाखेरि पनि त्यो चाहिँ सरल आफै चल्न सक्ने अवस्था किन बन्न सकेन? त्यसलाई स्वचालित रूपमा कुनै पनि भाडा नउठाइकन चल्न सक्ने वातावरणको लागि के के नियम परिवर्तन गर्नुपर्छ, त्यही नियम परिवर्तन गरिदियो भने हामी नेपालमा भएका प्राइभेट सेक्टरका औषधि उद्योग पनि सरल रूपमा चल्न सक्छौँ। हामीलाई हेर्न पर्दैन आफ्नो उद्योगलाई चलाउनुको लागि सरकारले मूल्य हो कि अन्य चिज हो कि बाहिरबाट आयात रोक्नुपर्ने हो कि सिधै खरिद गर्नुपर्ने हो कि, यी सम्पूर्ण कुराहरू उसलाई चलाउन लागि लिने नीति र नेपाली उद्योगलाई चलाउनको लागि लिने नीति समान बनाइयोस् र त्यसलाई चलाउन सक्ने बनाइयोस्। हामी तयार छौँ राज्यसँग जेसुकै कुरामा पनि कम्प्रोमाइज गर्न।
त्यही त। तपाईँहरू उद्योगीहरू भयो होइन, आमजन भयो, विद्यार्थी भयो, युवाहरू भयो होइन, सबैको सरकारसँग गुनासै गुनासा छन् होइन, र त्यो आक्रोशका रूपमा पनि परिणत भएर अस्ति हामीले केही घटना केही दुर्घटना भोग्यौँ र त्यसपछि एउटा अर्को सरकार प्राप्त भएको छ र यसलाई हामीले अब आशाको सञ्चार गर्ने बिन्दुका रूपमा पो हो कि भन्ने पनि अपेक्षा गरेका छौँ र ती दुःखद घटनाहरूको पनि समीक्षा गर्दै गएका छौँ। यो परिस्थितिमा अहिले ती सम्पूर्ण आक्रोशले एउटा परिस्थितिबाट बनेको नयाँ आशाको सरकार छ अहिलेका लागि हेर्दा भनौँ न, हाम्रो त्यो त्यहाँ गुनासो थियो भने अब यसमा आशा गर्नु बाध्यता पनि होला होइन। यो सरकारको स्वास्थ्य मन्त्रीलाई तपाईँहरूले भेट्नुभयो भन्ने पनि सुन्यौँ हामीले।
स्वास्थ्य मन्त्रीलाई तपाईँले अहिले यहाँ भनेका सबै कुराहरू राख्नु पनि भयो होला, हामी यो कारणले मारमा परेका छौँ, यो कारणले समस्यामा परेका छौँ भनेर। अहिलेको स्वास्थ्य मन्त्री उहाँको रेस्पोन्स हेर्दाखेरि चाहिँ अलिक उत्साहित हुने अवस्था छ?
मैले स्वास्थ्य मन्त्रीज्यूलाई उहाँ मन्त्री हुनुभएको एक हप्तापछि व्यक्तिगत रूपमा फोन गरेर बधाई दिएँ संस्थाको तर्फबाट।
हजुर
र उहाँले म तपाईँहरूसँग बस्नुपर्ने नै छ भन्नुभयो। मैले एकदम लामो समयपछि 12-14 वर्ष भयो म चाहिँ संस्थामा आबद्ध भएको र सक्रिय पदमै रहेर कार्य समितिमै रहेर मैले काम गर्न थालेको पनि 7-8 वर्ष भयो।
हजुर
यो बिचमा मैले मन्त्रीज्यूले नै सम्बन्धित सबै निकायहरूलाई औषधि व्यवस्था विभागका चाहिँ सम्मानित हाम्रो आदरणीय डिजी साहब लगायत अन्य कर्मचारी लगायत चाहिँ स्वास्थ्य मन्त्रालयका विशेष निकाय योजना महाशाखादेखि लिएर सबैलाई बोलाएर राउन्ड टेबल डिस्कसनमा चाहिँ सिधै बोलाएर हाम्रो एजेन्डाको बारेमा छलफल गराउनु भयो।
हजुर हजुर
मैले मन्त्रीज्यूलाई नि भने मेरो 12 वर्षको चाहिँ यो व्यावसायिक चाहिँ भिडाइमा तपाईँ मात्रै पहिलो मन्त्री हुनुभयो जसले चाहिँ हामीलाई बोलाएर तपाईँहरू स्वदेशी औषधि उद्योगीको चाहिँ समस्याहरू के छ र समाधान कसरी गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो। यसको लागि मैले उहाँलाई त्यहीँ भेटेर पनि धन्यवाद दिएँ। आज तपाईँको मिडिया मार्फत पनि उहाँलाई म विशेष धन्यवाद दिन्छु। उहाँले नेपाली स्वदेशी औषधि उद्योगलाई अगाडि बढाउन चाहनु भएको छ। उहाँको जोस बरकरार रहोस् र उहाँको समय कम छ, कम समय भए पनि दीर्घकालीन रूपमा चाहिँ नेपाली औषधि उद्योगले सम्झिने खालका र यो देशमा औषधिमा परिवर्तन गर्ने खालका नीतिहरूमा चाहिँ उहाँको विशेष पहल अगाडि भएर निर्णयहरू गरेर जानुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना, तपाईँलाई फेरि पनि तपाईँको कार्यकालका लागि पनि शुभकामना। आजलाई हामीले यो संवाद यहीँ अन्त्य गऱ्यौँ। फेरि अरू अरू भेटमा हामी यसका विविध विषयहरू आज उठान भएका छन्, ती विषयको प्रत्येक विषयमा हामी छुट्टै छुट्टै संवाद गर्दै जानेछौँ। तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद देवी सर, स्वास्थ्य खबरको चाहिँ यो कार्यक्रम ल तपाईँलाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनमा फेरि हामी कुरा गरौँला। स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गर्नुपर्नेछ, यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिँ सधैँ रहिरहनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।